यो देश बनाउने पार्टी के, यो देश बनाउने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी खतरा भयो भने तिमीहरू उठिदिन्छु के टाउको दुखाएको त?
तपाईँले कहिले घोषणा गर्ने कि म राजसभामा प्रवेश गर्दैछु भनेर? ठ्याक्कै
हो, तपाईँले भने राइट टाइम राइट डिसिजन गर्नुपर्छ। अहिले यो थाङ्ने कुरा गरेर केही हुन्छ, समय आउँछ, समय आएपछि बिहान बाजा पञ्चे बाजा छिरेर माला लाएर छिर्ने हो। साधारण सदस्यले छिर्छ, अर्काले जस्तो केन्द्रीय सदस्य लिएन ए सभापतिले भन्दैन, साधारण सदस्य भएर त्यहाँ छिर्छु। त्यो आउने मान्छे पनि म जस्तै भएर छिर्नुपर्छ। त्यसले केन्द्रीय सदस्य भाग भाइ, यहाँ तिमीहरूको त्यो केन्द्रीय सदस्य माग्ने, तिमीहरूको सभापति माग्ने ठाउँ होइन यो। साधारण सदस्य भयो भने काम देखाउने अनि लिने केन्द्रीय सदस्य।
अजयजी, जनताले कुलमान घिसिङलाई, हर्क साम्पाङलाई, बालेन शाहलाई एउटै पार्टीमा, रवि लामिछानेलाई एउटै पार्टीमा देख्न चाहन्थे, तर टुक्रा टुक्रा भएर यी वैकल्पिक शक्तिहरू किन आइरहेका छन् भने क्या हरेक जनताले पार्टी खोलिसक्यो। हेर्नुहोस्, अब हामीलाई पनि त पत्रकारको अर्कै पार्टी खोल्न मन लागिसक्यो यहाँ, यस्तो बिजोग छ त यहाँ, के हो त?
हुनु होइन होइन, यो सबै कस्तो हुन्छ नि, मार्केटिङ पार्टी पनि रहेछ। हेर्नुहोस्, अस्ति त्यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले समायोजन गरेको एउटा प्रोग्राममा म गएको थियो, 5जना मान्छे आएको। त्यो 5जना मान्छे यस्तो रहेछ कि 20 वर्ष त त्यसले किताबै मात्रै पढ्यो होला कि राजनीतिको, परारर भनिदियो होइन, सिङको अहिलेसम्म भाँचा लाग्दैन त्यो मान्छेले। अनि मार्केटिङ गरिरहेछ। अब त्यहाँ त छ नि केन्द्रीय सदस्य छ, तपाईँको महामन्त्री छ, ल तपाईँको पार्टीमा हामी आउने हो भएन भने के हो त, कहाँनिर पद त त्यस हो होइन, पद चाहिँ कहाँनिर के हो त हो।
ओपन
त्यस्ता मान्छेले त्यो पार्टी बनाउँछ, बिगार्छ। त्यस्ताहरूलाई त त्यो उपियाँको औषधि हाले जस्तो छरिदिनुपर्छ, अगाडि पछि पनि नहोस्। त्यहाँ सङ्ख्या धेर भएर पार्टी राम्रो हुने नि होइन, होइन क्या। ल हाम्रो दिदीलाई पनि केही बोल्न दिउँ।
होइन, कुलमान र हर्कजी एकै ठाउँमा किन नआएको भने क्या? पार्टी त हुँदा हुँदा ऋषि धमलाको पार्टी छ, हेर्नुहोस् अब के भन्ने अब।
होइन, अब त्यही हो, अब मैले सोचेको त्यही हो। अब लास्टमा होइन होइन होइन, मैले यो पार्टी खोल्ने भने अस्ति टिकटकमा अलिकति भन्दै थियो।
तपाईँले चाहिँ पार्टी कसले खोल्ने अब हेर्नुहोस्, पुरै यहाँ आउँछ सिधै।
मैले चाहिँ के भनेको थिएँ भने एक ठाउँमा मैले चाहिँ तपाईँको सबैजनालाई एक ठाउँमा राख्नु, स्वतन्त्रहरू छछल्कियो होइन, धेरैजना कोही कता कोही कता पुग्यो होइन, हामीले एकै ठाउँमा चाहिँ गोलबन्द गरेर राख्नलाई एउटा सङ्गठित पार्टी जस्तो खोलेर राखौँ। त्यो पार्टी चुनावमा चाहिँ नलड्ने, कमसेकम हाम्रो केटाहरू नछरियोस् भनेको के। अब कुलमानको फ्यान एकातिर छ, बालेनको फ्यान एकातिर छ, रवि दाईको फ्यान, सबै छछलिएर गयो त भोलि त रोडमा त नहोला। त्यस कारणले बरु उनीहरूलाई बाँधेर राखेर एउटा सङ्गठन चाहिँ विस्तार गरौँ भनेको होइन। अब त्यसमा पनि कोही कता कोही कता छोडिदिनुहोस्। अब
भनेपछि तपाईँ पार्टी खोल्ने तयारीमा अहिले हुनुहुन्न।
छैन छैन छैन।